आउँदैछ पछाडि।
तो यार
गाडी आयो गाडी, हाम्रो जङ्गल।
हेलो मेरो मायालुहरू, के छ? कान्छा कहाँ गए?
हुन्छ।
छोरी
होइन, नेपालका हामी प्यारा छोरा छोरी, नेपालका प्यारा। हिमालमा हिउँ तराईमा तोरी, हिमालमा हिउँ तराईमा तोरी, नेपालका हामी प्यारा छोरा छोरी, नेपालका प्यारा हामी छोरा छोरी। हिमालमा हिउँ।
हाम्रो बाटो छ है। ओह्रालै ओह्रालो, अघि उकालै उकालो।
यो चर्च भन्छ यो चर्च भरे होइन यतै हो।
है, त्यो बाटो कस्तो के बङ्गलो, त्यो कस्तो कस्तो खालको दरारोवाला के
अनि यहाँ छिटै दिँदैन अनि ढलान गर्ने हो।
के लाग्दैन होला होइन यसमा त? पेट्रोल के अरे के भयो? मलाई स्टार्ट गर्नु चढ्नु कहिले? ए अँ है, त्यहाँनिर।
तल।
सानो त निधार लाग्यो। सानीलाई निद्रा लाग्यो। किन सँगै छैन त नि, कस्तो राम्रो। के बजार हो यो? मेरो सानो सुतिसक्यो। अब बाटो पनि मेरो कान्छो सुत्यो, सानो निदायो, सानो छोरी निदायो।
भिडियो खिचेर ल्याएर बोल्दै हाल्दै गर्दै
कसले?
बोल्दै हाल्दै पछि भिडियो खिचेर पछि बोलेर हाल्नु भइहाल्यो।
बनाएको गाडीको त्यो धुवा बनाएको फुल्यो। धेरै हिँड्दा बाइक रहेछ त्यो चाहिँ गाडी है।
नगर्दा सबै बाटो बाइक हिँडिहाल्छ यता गाडीमा। मान्छे लिएर टाउको तर्किएर फेरि कहीँ लिएर हिँडिहाल्छ। म त्यहीँ स्कुल जाँदाखेरि नानी जाँदाखेरि खोला कसरी
कहिले अहिले त्यो घाममा आएको भयो
स्कुल पढाइदिएर
बिहार
अब झल्का झल्कै गर्छ।
निद्रा लाग्यो नि त यस यता
अब आउँदाखेरि त
साह्रै भएन। कठिन बात हुन्छ क्या। यस्तो खालले हिँडेर हुन्छ त सानीहरू छन्, सानीको अनुहार मेकअप गरेको अनुहार बिहान 5 बजी मेकअप गरेको अनुहार यस्तो भइरहेको छ अहिले। बाटो खालि गाह्रै छ। बाटो कस्तो राम्रो आएको। हामी चाहिँ शिवपुरी थापा गाउँ आइपुग्यौँ।
अब त्यो गाडीमा गयो भने हामीतिर गर न, गाडी जानु परेन।
नुवाकोट होइन है, नुवाकोटै हुन्छ। सानोले के किनिदिने खानेकुरा? खान्छस्? त्यो मात्रै आउँछ। लिचीहरू खान्छ अलिकति। के खान्छ खान्छ बिस्कुट?
आएको यो चाहिँ के राखो यो पेपर
अँ, यो पिपलको बोटो हो। यस्तो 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 कस्तो राम्रो, बिचहरू सानो।
आमा त एक मिनट।
म एक्लै गाउँ आयो गाउँ। म पनि हिँडेको हो पहिला यो बाटो, एकचोटि चाहिँ हिँडेको गाउँघर। रमाइलो छ है, तर बाटो चाहिँ कस्तो डर लाग्ने। यस्तो छोडेर काठमाडौँ सहरमा के छ? समात्दै बाबालाई म समात्दिनँ अब, मेरो हात दुखिसक्यो। केही खिच्न दिने।
तिमीहरूको मम्मीहरू त बरु अझै 80-90 वर्ष मान्छेहरूले यसो काम गरेर छन् मम्मीले। काम केही गर्दैन मान्छेलाई भन्छ। पुल जमानाको झोलुङ्गे पुल छैन, पुरानो जमानाको पुल हो यो। 7 7 7 भन्दा नि पुल परेको थियो। त्यहाँबाट हिँड्दै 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 गएर अनि त्यहाँबाट त उता फुपूको घर पस्यौँ हामी।
बन्थन के यहाँ बाजेको अरे
गणेश ठुल्बा बितेको बेलामा हामी फोटो खिच्दै हिँड्यो।
म त्यसमा चुट्कीमा हिँडिदिन्छु।
हो। अब हामी पुल क्रस गर्दैछौँ।
म त यसमा हिँड्ने हो,
अब यसमा हिँड्ने रे सानी भरे सक्छ कि सक्दैन।
ल ल ल ल ल ल, त्यो माथि गयो नि त,
म त भाग्ने हो, बेसकाले भाग्ने हो।
यो भाग्छ रे, भाग्छ। अनुहार हेरौँला भाग्नु।
ल
यहाँ माथि देखाउन यो बोर्डहरू हो त्यो।
लिखु वडा नम्बर कति 4 चौगडा यहाँहरूलाई हार्दिक स्वागत गर्दछ।
मम्मी, मम्मी, मैले गर्नु फेरि हो नि, तपाईँले मलाई 10 रुपियाँ दिनु है त।
हजुर ओके,
ल यो म कहाँ
सानोलाई 10 रुपियाँ। ओके।
अब हामी घर यताबाट गयो भने त्रिशुली पुग्छ, त्रिशुली विदुर होइन, अनि तेरो देवघाट हामी जाने भनेको त्यहाँ उता
त्रिशुले उहाँ के अरे, अनि उता घरतिर पनि पुग्छ होइन?
हँ
घरतिर जाने बाटो त्यही होइन?
कसो घर यही हो नि, हाम्रो घर जान्छ।
हाम्रो घरतिर जाने यही हो।
अँ
अनि हामीलाई त उता पनि लगेको थियो त
यही बाटो हो।
हो।
अनि बर्खा लागेपछि यो बाटो बन्द हुन्थ्यो होइन, अनि उता पारी पारी जान्थ्यो। अनि हिउँदो लागेपछि यताबाट नै आउँथ्यो कि।
के
आफै आफू डल्ले आफू देखिस्
ए आएको त मैले हिजो किनेको हो नि।
मिठो थियो। त्यो
पाकेपछि त मिठो गुलियो हुन्छ कि लास्टै। अब अहिले त अलि
पहेँलो यहाँ रहेछ नि, यो एउटा जानु पायो।
हाम्रो घरतिर कता जाने रे? नुवाकोट जाने बाटो। लाग्यो अरे सानुलाई, अब के खाने होला?
चौगडा बजार हो,
के रे
बिहानदेखिबाट
चौगडा बजार
चौगडा, चौगडा बजार। बजारै त छैन,
बजार होइन चौगडा भन्छ क्या।
चौगडा गाउँ होला नि। तर कस्तो राम्रो है,
पारी पारी पनि त
पारी पारी पुल रहेछ
भरे हामी जाँदाखेरि
हो। वा
यताबाट गएर होइन, त्यहाँ गएर अहिले त्यो ढल्केको छ नि, त्यहीँ आएर जाने होइन।
अँ
भोलि फेरि अर्को बाटो छ नि त छ होइन, त्यो ककनीको बाटो एकदमै घुमाउरो छ क्या त्यो।
ए अँ घुमाउरो। ए यो अहिले कतितिर धान फटाइसकेर राखिसक्यो हौ भ्याउ। कति पुल रहेछ नि यहाँ।
राम्रो बाटो है।
दामी रोड चाहिँ दामी के है।
यो फुपूको घर मेरो
खै यहाँ देखेको छैन, डाँडो त छैन।
छ डाँडा मैले
खै ए
छ भने होइन,
माछा पोखरी भन्छ त्यो पारी बजारलाई।
माछा पोखरी ए यहाँ नि
अँ माछा पोखरी गणेशस्थान भन्छ होइन, त्यहाँबाट ऊ माथि जाने हो फुपू घर।
ए त्यता माथि
फुपू अहिले फुपू त बितिसक्नु भयो होइन, भेना चाहिँ हुनुहुन्छ, बहिनी दुइटा, भान्जा छ, भाइ छ, माथि हो। हामी सानोमा आएको,
सानोमा आउनु रे।
हाम्रो एउटै फुपूको घर हो त्यहाँ।
भोक लाग्यो रे।
धुलो उडायो
धुलोको बाटो आयो है, पाउडर, नेपाली पाउडर।
अब हामी यो
अघि कस्तो राम्रो बाटो भनेको अहिले त बेसी।
यो ठाउँको नाम बाहुन बेसी, उता पारी आप्रा, आप्रामा हामी पहिला।
हजुरबासँग धान लिएर आउँथ्यौँ, धान बेचेर अनि टक्क त्यहाँबाट नुन तेल मसला लत्ता कपडा त्यहीँबाट लिएर जाने हो।
ए
आप्रा बजार पहिलाको पुरानो बजार, यो बाहुन बेसी भन्छ यसलाई।
बाहुन बेसी यहाँ चाहिँ बजार छैन है।
यहाँ बजार थिएन, छैन पहिला, यस्तो थिएन यो, अलिअलि घर थियो एक दुईवटा। बाहुन थियो नि, बाहुन हाम्रो यहीँको बाहुन।
ए त्यहाँ बाहुन बेसी भनेको बाहुनै मात्रै छन् क्या।
यता बाहुन,
मेरो कान्छीले गीत गाइरह अहिले।
अहिले त चढायो है, मैले उकालोमा अलिक स्पिड हानेको।
यता पो गयो त, उता त ऊ।
कता ओ कता कहाँ? ए को त
ए यो चाहिँ के भन्छ?
बाहुन बेसी नै हो यो।
बाहुन बेसी, बाहुन धेरै रहेछ, देख्नुभयो होला नि माला लाएर आएको।
बाहुनहरू त्यो त बाहुन धेरै छ
बाहुनको घर कस्तो बढी भएको ठाउँ।
यहाँ। घट्ट थियो तल कता हो,
भट्ट यता।
अहिले त छैन रहेछ, यहीँ थियो जस्तो लाग्थ्यो।
पहिला पहिला पो हुन्छ त अनि।
कहाँ उता गएर त यहीँ घर भए मान्छे त कता भन्ने थाहा छैन।
अस्ति म पनि आएको छु होइन र यो बाटो त।
अँ यो त आयो त
अनि यहाँबाट ऊ त्यहाँ घर पो थियो माथि डाँडा भनेर देखाएन हजुरले?
हाम्रो घर, हाम्रो घर यहाँबाट हिँड्दै गयो ऊ त्यो डाँडामा।
अँ
ल
यस्तै त हो नि, म भाउजूको माइत जाँदा नि यस्तै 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 हिँडेर गएको।
यता हिँड्दै जाने, अनि हिँड्दै गयो भने 45 मिनट 1 घन्टा पुग्छ ऊ त्यहाँ।
अँ यसरी बारी बारी है। अँ अँ पुगिसक्यो होला।
यो देखेको डाँडा
धान कस्तो राम्रो आमा, कस्तो मजाले फलेको है, के धान मजा।
घरमा यतै छोटो छोटो धान यहाँतिर लामो लामो हुन्छ होइन।
सानो सानो क्या।
मैले यहीँ किन्ने हो कि भनेको क्या जग्गा यस्तो यही ठाउँमा किनेर बस्ने हो कि भने।
अँ है, कस्तो राम्रो क्या है।
पाइलाको पनि त्यही किलो बजेर। अहिले त गर्मी भएर सब खोलेरै यता अहिले त खाडी मुलुकको ऊ जस्तो पो देखिएको त।
ज्याकेट लाग्छ, मैले ज्याकेट खोलेँ।
सलाम मालिकुम,
यस्तो लाम्बा।
ए सलाम मालिकुम हौ, सलाम मालिकुम।
कान्छी अहिले त अगाडि
हात कम्मरमा राखेर त्यहाँ माथि आयो भने कस्तो अरर बनाइदिए जस्तो लाग्छ।
के अरे यो?
यहीँ ब्याङ्कमा आएको
अँ राष्ट्रिय बाटो चाहिँ हामी एकचोटि यहीँ आएको थियौँ साथी गाउँ पालिका खरानी टार। काका यताबाट आउनुभएको थियो है?
त्यतैबाट अघिको बाटो
ए अघिको बाटो हो। नेपाली ग्यास त यहाँ नि पाउँदो रहेछ नि त।
माटो चाहिँ हो सर, इट्टाको चाहिँ इट्टा त माटोले बनेको।
रातो माटो के, रातो माटो। आमा अहिले आएर लामो त तिहारमा नि काम लाग्छ नि। के हो चस्मा लगाएको? पुग्नलाई कति मिनट बाँकी छ?
अब 10-15 मिनटमा आइछ।
10-15 मिनट बाँकी छ। जङ्गलै जङ्गल, गाउँ पनि छ, जङ्गल पनि छ, मिक्स छ, मिक्स। अनि पानी अमलाको बुटो कति धेरै छ है पानी अमला। अब हामी खालेको ल्याइदिनुपर्छ मलाई।
रहेछ तपाईँ खाना पनि नदिने के। वाउ, धुलो पनि छैन, धुवा पनि छैन, धुलो पनि छैन। धानबारी हाम्रो गाउँभन्दा नि रमाइलो रहेछ त।
उता हामी घाँस काट्नु जान्थ्यो यस्तो
वाउ, कस्तो धेरै के। पहिला एकचोटि बेला घर आउँछु त्यति बेला। खोइ त कहाँ छ भाइ?
पानी
7 बिसे, 9 बिसे, 10 बिसे। केटाले कति भोक लाग्यो बिचरा।
केरा खाना भने
एउटा केटा खाएर ऊ आँप हेर खालि कति धेरै।
6 बिसे।
यो 6 बिसे, 7 बिसे, 4 बिसे। दुप्चेश्वर दर्शन।
खोला हेर, खोला कस्तो दामी। अब कता हो मन्दिर जाने?
कता हो अब?
उतै हो।
यतै हो अरे।
खोला हेर कस्तो दामी। यो घाँस काटेर आयो बिचरा भर्खरको नानी। पानीमा छप्लङ्ग पारेन।
म
पानी के भयो अरे? एउटालाई लगाए एउटा अर्को घाँडो हुन्छ अरे, अर्कोलाई लगाए अर्को घाँडो।
घाटामा घाटा
कि अब एउटा कारै चाहियो होइन, कार नभई त अब बाइकमा त गाह्रो हुन्छ अरे।
त्यो पानी ल्याएर ऊ त्यो बिजुली निकालेको
एउटा आए अर्को आउन पाउँदैन, अर्को आए अर्को आउन पाउँदैन, के गर्नु
ऊ नानी, त्यो बिजुली ल्याएको हेर। ओ स्पिड होइन, नवीन मामाहरू त 1-1.5 घन्टामा आइपुग्छन्, उनीहरू त स्पिडमा आउँछन्।
यहाँ?
आएको रे त अस्ति
ए हो,
गाडीमा आएको रे माइजूहरू। त्यो त्यही त त्यो ज्येष्ठ नागरिकहरूलाई ल्याउनु अरे।
यहाँ।
4 गाडी भने अरे 10 गाडी भयो अरे। तर त्यो ज्येष्ठभन्दा भर्खरका मान्छे धेरै भयो अरे त्यहाँ।
ए अहिले त अनि त्यही त हो नि।
अनि मामा र त्यो
इस्कुस। ल उकालोमा गाह्रो भयो तान्नलाई। लाली गुराँस फुल भने त होइन पो रहेछ, के रहेछ यस्तो त?
चिलाउने हो नि, त्यो सुकेको पात
ए
चिलाउने।
अनि यहाँ त बिजुली उत्पादन गर्न हुँदो रहेछ। कति धेरै पाइप के आमा, कति ठुलो ठुलो। यहाँबाट देखिँदैन होला है भिडियोमा। पुरा पाइपमा पानी लिएर आएर अनि बिजुली उत्पादन गर्ने। बाटो चाहिँ यहाँनिर अलिक
हाम्रो गाउँमा पनि छ नि, हाम्रो गाउँमा पनि त्यहीँको बिजुली हो।
अफरोड रहेछ। हो यहीँको।
अँ त्यहीँको गाउँ, हाम्रै गाउँको हो क्या यो।
ए
होइन गाडीको गाह्रो छ, मरिगयो नि
म पनि जाने।
गाडी उकालो लागेको
दुप्चेश्वर महादेव गाउँपालिका, दुप्चेश्वर गाउँपालिका, यहाँहरूलाई हार्दिक स्वागत गर्दछु।
गाउँपालिका यहाँहरूलाई
बहुत खोला अरे। झरनाको
म बनाइदिन्छु है एउटा।
के हो झर्नाको चिसो पानी के हो?
झरनाको चिसो पानी मैजान पानी मुनि ल्याउला के हो, राम्री त तिमी राम्री, मलाई किन गाल अलिक आउनु,
कान्छ अलिक गाइज
मलाई किन गाल पार्यो। स्याउ चाहिँ ल्याउनु पर्ने रहेछ कि केरा भन्दा नि, केरा त कचाक कुचुक हुन्छ रहेछ नि कहाँ
किन? अब पूजा गरेपछि त खानु हुन्छ नि त, पूजा त्यही
बाबा यहाँ पनि रहेछ।
अँ
खिच्नै पाएन यार।
म त यहाँ जाने हो। ए मान्छे
दुप्चेश्वर
हो, good good very good.
good good,
वाह
जानु भनेको बेसरी
जाँदैन कि गाह्रो छ।
उदार जानु जानु भने त के।
हात त्यहाँ कम्मरमा नराख कि, हात त्यहाँ नराख न, मलाई कस्तो पेलिरहेको जस्तो लाग्छ कि।
कसले
अब हामी दुप्चेश्वर मन्दिर जान पुग्न लाए त,
अब पुग्न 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 पुग्न
पुग्न त लागेन अरू
मलाई पुग्यो।
हो। दुप्चेश्वर महादेव की जय भन नि त। श्री दुप्चेश्वर महादेव की, श्री दुप्चेश्वर महादेव की जय। बाटो चाहिँ यस्तै यस्तै छ बाटो।
मन्दिर तिमीले जे माग्यो त्यही पुग्छ है कान्छो।
जे मागे त्यही पुग्छ सानो। तिमीलाई के चाहियो अरे?
Bye bye bye.
होइन कि अनि डल हाउस त अनि घरमा कति धेरै खेलाउने छ, अनि त्यही खेल न त। अनि पुरानो भइसक्यो अरे, अनि प्रवेश गर्ने 8 वर्षको भइसक्यो, अब फालिदिनु पऱ्यो, पुरानो भयो भने मान्दैन। खेलाउने कुरा चाहिँ पुरानो भइहाल्छ अरे, नयाँ नयाँ चाहिने अरे। के हो यस्तो? ए सानो सानो सानी, ए मुख कालो भइसक्यो। कालो मान्छे झन् कहाँ अगाडि बसेपछि कालो हुँदैन। टाढा। जय।
लाग्यो।
मन्दिर जाने बाटो त्यही हो क्या, मान्छेहरू टन्नै होइन होला है। बाटो बन्दै रहेछ हेर्नु।
आँखा खोला खिचेनौ? ल अरूले हिँडेर आउँछु।
आइया
हेर है, हात दिन्छ
ल
भिडियो किन खिच्ने? म बाइक लगेर त्यहाँबाट गर्ने।
हिँड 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 न। अनि त्यो उता खरबुजा त बिस्तारै बिस्तारै।
सरू।
अँ हिँड न। आहा, कहाँ जाने उता? हिँड हिँड, आएन जानलाई आएन। यता आउन न, मम्मी हिँड्ने बाटो। ए यहीँ धोउ न त ल। के त जाने उहाँ जाने उता पर पर त्यो ल जा ल हिँड।
के त यहीँ पनि हुन्छ, यहाँ पनि म त, यहाँ पनि म त।
बस्ने यहाँ। ए ल ल आऊ त नि भने मैले यता त आऊ भने पख है ल। आहा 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 ल तिमी चाहिँ यहाँ धोऊ ल। चिसो छ? चिसो आमा।
कति छ?
ल कान्छा सानो चिसो छ?
पानी यहाँसम्म आएको छ नि त। फोटो खिच्ने के है।
माछा
ए।
चस्मा धोइदिएको। ए यहाँ
दुप्चेश्वर महादेव कि जय हो। सरै होला, पर्दैन पर्दैन, बोक्नु पर्दैन। ओ कान्छो ल्याउ, म बोक्छु, ल्याउ। बिस्तारै लड्ला है। मेरो कान्छो अघि लाग्नु भएको छ, यता हेर्नु त कान्छो। कान्छो बिस्तारै हिँड्नुहोस् है। तिमीभन्दा छिटो छिटो त मेरो कान्छो छोरो हिँड्ने। कतै मेरो कान्छो थाक्यो है। हो गणेश मन्दिर ल। कता कुदेको छोरो? के हो न? आउन आऊ। किंवदन्ती अनुसार ढाड कम्मर दुखेको निको हुने बाटो दुप्चेश्वर क्षेत्र विकास बोर्ड। ल ल है,
तल होला।
ढाड कम्मर दुखेर सन्चो हुन्छ अरे भनेर यताबाट आखा ल। ल है, ढाँड कम्मर दुख्या सन्चो होस् ल ल है ल है।
यहाँ
यस्तो राम्रो फाँट छ ल दुप्चेश्वरको आँगनमा है, यस्तो राम्रो छ।
घुमेर आउनुपर्छ हो।
होटल पनि बन्दै रहेछ, त्यो पारिपट्टि होटल बन्दैछ एकदम है। यस्तो छ, यस्तो राम्रो बाटो छ। भगवान् पनि माथि बस्नु भएको छ। ल है त कान्छो
यस्तो फ्याट्ट पारेर जानुपर्छ।
झोला बोकेर
कान्छो बिस्तारै है ल ल।
झोला यस्तो त बढाइ ल्याउन थाहा भयो पऱ्यो कस्तो
ओहो ल रोपाइ हुन थाल्यो है, रोपाइ रोपाइ हुन थाल्यो।
ऊ नानीले बोकेर झोलामा होला, ल्याउ त नानी, अब आऊ यहाँ।
ल दुप्चेश्वरमा। कान्छो मेरो छोरो, मेरो भगवानको भक्त हो मेरो छोरो त। मेरो कान्छो छोरो चाहिँ भगवानको भक्त हो मेरो, मेरो प्यान्टी छोरो हो।
होइन। म त ऊ भए त लिएर जान्थेँ कि सिस्नो।
निहुरो सिस्नालाई जाने भनेको
ए दुइटा यो कान्छी हो, कान्छी
नानी
अनि छोरा
हो यो चाहिँ। अर्की जेठी, अर्की छोरी हो।
अर्को दुइटा के त हाम्रो दुइटा नानी।
दुईटी नानी।
दुइटा नानी मात्रै हो।
ल कान्छो त नुहाउनु थालेछ है, नुहाउन। कान्छो के नुहाउँछ रे? ल ल राख राख, हो त्यो राख। यो त यो फाल्दिनँ कान्छो। ओए समाते चिप्लोमा नकिन गएको त।
यताबाट जानु न नानु,
ओए नानी यतापट्टि जा,
यताबाट, यता सुन त, यहाँबाट तर यता उमा लाग्नु,
सक्दैन
ऊ यहाँबाट छ ठाउँ, ऊ उता उता त त्यहाँ जाने ठाउँ छैन।
सक्दैन यिनीहरूले। त्यो जुत्ता बोकोलाई नानी, यहाँ जुत्ता यहाँ राख्न। ओए जुत्ता फाल्ने, यहाँ म ल्याइदिन्छु। ल
उता गरेपछि खोला तर्नुपर्छ अरे।
समाते नानीलाई।
ल्याएर बिस्तारै। ए नानीलाई त्यो समाइदियो हौ त्यहाँ त, हेर न नानीलाई
ओए नानीलाई समात भनेको। यो आमा हो कहाँ तल तल।
किन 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 तल किन गएको,
ओए पक यो लिनु त, भिडियो खिचिरहेको छ है।
किन गएको यिनीहरू तल? यहाँबाट उमा लागेन भनेको छु। ए सुँगुरहरू पो रहेछ, यहाँबाट उमा लाग न।
ओए नानीलाई समात है।
ए दुइटा आमा पनि कस्तो होला झन्, त्यो नानी दुई हातले समाउनु भनेको नि,
ल भाइ भाइ यता राख
दुईपट्टि नानीलाई समाउ भनिरहेको छु, एउटा यसो।
ल।
कान्छो धेरै उता नजाऊ है छोरो। ल ल, कहाँ हाल्यो होला गाडी?
म पास हुन्छ।
हेलो हेलो हेलो,
छैन त, मेरो मोजै हराइदिनु भयो।
तपाईँहरूले अस्ति हाम्रो भिडियो हेर्नुभयो? अस्तिको हाम्रो भिडियो हेर्नुभयो त्यो उता माथि गएको?
खै मेरोमा
हेलो हेलो, मेरो बुढीलाई धन्यवाद, मलाई पनि पुरा ठाउँ ठाउँमा म नजाने ठाउँमा।
अब म ब्यागमा राख्नु।
आहा खोला हेर्न अरू भन्दा नि।
कान्छी सानो आऊ। म त ल चढाउँला भनेर त चढाइहालेँ। यस्तो भयो त यो भाँडो निस्केछ।
ल ल, खाजा खाने बेला भएको छ आउँदै ट्याक्क।
खाजा।
कान्छो त्यो पूजा गर्छ।
सानी
माथि यो भएको पर्थ्यो।
गनगने गनगने सबैभन्दा गनगने मान्छे
अहिले
गनगनले होइन, गनगनले अलि
गनगनाएरै गनगनाएरै। मेरो त बाउ होइन, हजुरबाउ, हजुरबाउ पनि जीवौ। मलाई गनगने भन्छ र म भन्छ नि
तपाईँ गर्नु त हो नि, बाइक चलाउँदाखेरि क्याट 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 गरेर बोल्नुहुन्छ त
कोरे गनगने म कराएँ।
तपाईँ। अँ खालि बाइक चलाएर क्याट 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 बोल्नुहुन्छ त।
ए ल म पो परेछ त काम गर्छ। हामी चाहिँ पानी अमला टिप्न लागेको
यहाँ जालोमा रहेछ क्या, अलि माटो भएको ठाउँमा टिप्नु पायो भने।
अरे
ट्याक्क दुप्चेश्वरको पूजा सकिएर ट्याक्क फर्किँदैछौँ होइन। यो चाहिँ गाउँले के गाउँको के भन्छ यिनीहरूलाई, के भन्छ,
अब कता जाने मान्छे?
गाउँ ठाउँ
स्थानीय हाइड्रो पावर हो यो चाहिँ होइन। पानी ल्याएर जम्मा गरेर यसरी यो निकालेर स्थानीय तहमा स्तरमा बाँडेको छ होइन। हाम्रो गाउँमा पनि छ।
तपाईँको गाउँमा पनि छ बिजुली? छैन होला।
हाम्रो गाउँमा, हाम्रो गाउँ के भन्ने अब, हाम्रो गाउँ पनि हाम्रो गाउँ रह्यो।
हाम्रो गाउँ त होइन, गाउँ चाहिँ भन्नु न।
बाजेको पहिला घर भन्नु पऱ्यो। अब हाम्रो घर भन्ने त कुनै हाम्रो घरै छैन अहिले।
हाम्रो घरै छैन, हामी त डेरामा बस्ने हुन्छ खास। अरूको घर चाहिँ छ, अरू अहिले बसेको घर अरूकै घर छ, आफ्नो पो नभएको। यहाँ चाहिँ बिजुली उत्पादन हुन्छ होइन, स्थानीय बिजुली उत्पादन स्टेसन।
बिजुली स्टेसन हो क्या यो।
राम्रो रहेछ, बस्न पाए अझै रमाइलो हुन्थ्यो।
यहाँ त एक दिन बस्ने गरी आउने हिसाब त भनिएको। अब
सब स्टेसन समुद्र टार सब स्टेसन जाने।
आज अब पर्सिकालाई हेर्ने मान्छे अथवा पर्सिका नै आउनु पाए आज यता गएर त्रिशुलतिर अथवा कतै बस्नुहुन्थ्यो झ्याप आनन्दले एक दिन, त्यसरी पो हुनुहुन्थ्यो। तिमीहरू घुमाउन कहीँ जान भन्छ र अब यसरी अल्झाउनु पर्छ।
अब के हो नि त, चारजना भएपछि अब कि अब गाडीमा आउनु पर्यो कि बच्चा हेर्ने मान्छे हुनु पर्यो,
यिनीहरू गाडीमा आउनु भएको मम्मीलाई आउनु भने आइदिएनन्, आइदिएर के
अब कि सबैलाई लिएर हिँड्नु पर्यो। बिदा छैन, 10 कक्षा पढ्ने मान्छेको पढाइ छुटाएर लिएर हिँड्नु भएन, त्यस्तै छ अब समस्या।
आनन्द
कान्छीलाई चाहिँ जुरेको रहेछ क्या अरे, त्यही भएर फ्याट्टै उसले त दर्शन गर्न पायो।
उनको भक्तहरू
भक्त भएर नि होला सायद, सानी महादेवको भक्त। अब प्रसिका खासै घुम्न चाहिँ मन पराउँछ, अब त्यसको नि अब जुरे होला सायद होला नि कुनै दिन,
त्यसले त अब त्यसले त लास्ट मिस गर्ने भयो नि यो खोला यो नाला होइन त।
ऊ पनि आइहाल्छ नि।
तिमी त भरे खोला हेर्ने काम गर्ने भयो। मान्छेलाई
अघि न विद्युत उत्पादन गर्ने के अरे त्यो के हो त्यस्तो पाइपै पाइपमा पानी ल्याउने, त्यहाँबाट उत्पादन गर्ने बिजुली। आम्मा पानी त यतैसम्म ल्याएर रहेछ नि त है पाइपमा।
अझ तल पनि गरे होला नि, ऊ त्यहाँ अर्को पनि छ कि यहाँ त।
अर्को नि रहेछ।
त्यो पानी गर्ने, त्यसलाई त्यहाँबाट तल अर्कोमा ल्याउने, त्यसो गर्छन् कि
एरिया एरिया त्यताको एरिया त्यतैलाई, यताको एरिया यतै।
एउटै पानी के। ल ल ल ल ल ल ल ल
पानी अमला
मेरो केस पऱ्यो। यता कुरो छ न तिमीहरू।
कुरो अरे, पानी अमलाको बुटो टिप्न लानु रोप्नलाई हुन्छ?
ए
राम्रोसँग उखाल्नु जरा सुद्धो।
हेर
खोइ त अमला फलेको
अहिले त छैन होला नि त कोहीमा।
त्यहाँ हेर्नु नि, सर्प होला।
ए
खोइ त अमला, ए होइन होला।
पानी आउनलाई यही हो नि, कस्तो कुरा तिमी भने। ए गाह्रो छ अनि गाह्रोमा कहाँ हुने भने क्या,
जानु पऱ्यो विदेश।
गाह्रोमा छ क्या।
राम्रोसँग उखाल्नु न, राम्रो हुन्छ नि त्यस्तो।
यो लहरा छ त यत्रो,
ऊ अलि अलि सानो ठिकै सानो सानो नै उखाल्नु न, मम्मीहरूलाई पनि दिनुहुन्थ्यो नि धेरै भए।
यो त झ्याम्मै हुन्छ क्या रोपेपछि। यो गमलामा पुरै आउँछ यो। अनि काट्नुपर्छ, ढाँट्नुपर्छ।
यही होइन अघि हामीले किनेर ल्याएको न्युरो, काली न्युरो यही त हो नि।
यो त बढी, यो त ठुलो भइसक्यो के काम।
अँ
यस्तो लहराको लगाएपछि अब भरे सर्लक्क सर्छ
लरक्क सर्लक्क एउटा फुल रोप्नुपर्छ है रातो।
यो गमलामा।
काठमाडौँ किन्यो महँगो पर्छ, अरू यहाँ सस्तो पाएको बेला ए त पाखैभरि जता हेऱ्यो नि पानी अमला, पानी अमलाको खेतीको।
यता पनि यता।
अनि यो 1000मा केजी हो कि कति बिक्छ भने होइन?
खै
अनि खोइ त यहाँ आएर त यस्तो पाखैभरि रहेछ त, यहाँको मान्छे त कति पैसा कमाउँथ्यो होला होइन?
मम्मी झुलुङ्गो गर, मम्मी झुलुङ्गो गर,
यतिलाई 1000 रुपियाँ भनेको थियो त, गफ हानेर चाहिँ क्या हो त्यो भैयाले।
मम्मी झुलुङ्गो गर,
अनि 1000 रुपियाँ भयो त नुवाकोटमा आयो भने त मान्छेले लाखौँ लाख कमाउँछ त नि पाखैभरि होइन?
मम्मी झुलुङ्गो गर।
यो निदाएर झनै पुर्लुङ्गै।
ल पुग्छ है।
अँ पुग्छ अब पानी अमला हाम्रो।
ल केमा हाल्नु पऱ्यो?
उ यता छ त सानो सानो नभए यता
यो ममलाई कति धेरै चाहियो हो, रोप्ने भयो आफै पनि।
ऊ छैन कि ऊ छैन, ऊ आउनु ठाउँै छैन भनेदेखि उसमा छ क्या।
ल भयो हो, यसो सानो सानो ठिक हुन्छ क्या। ओए सानो सानो ठिक्क ठिक्कको भनेर नि त
ल त्यो प्लास्टिक छ एउटा भित्र मिलाएर खै ल सबै फाल्थ्यो त्यहाँ,
छ प्लास्टिक। प्लास्टिक अँ त है दुइटा तपाईँले त हो नि फालिदियो भने केरा हाल्ने के हाल्ने भनेर।
दुइटै फाल्थ्यो तिमीले फेरि
अँ के भन्नु काटेको हात हो
होइन उयो।
धुवाको?
अँ केले काट्ने यहाँ?
अँ यो खर हो कि सिरुले
ल यसलाई यति हालेपछि भइगयो त। तर यो भरेसम्म सुक्ने हो कि त सुक्दैन, पानी छुट्छ
त्यही भने त। अनि के त्यो के अरे त्यो यो त माटो भयो त, माटो यस्तो घ्वाप्प पारेर
होइन, यो सुक्दैन, सुक्दैन कि जरै सुक्दैन।
यहाँ माटो छ नि अलिकति उकाएर च्याप्प पारेर
प्लास्टिक माग्नुपर्छ कि
प्लास्टिक माग्नु जानुभएको अरे, कसले दिने होला? यता आउनु न, यतै होला हौ झोलामा।
मान्छे छैन एउटा दिँदा नि। कहाँ निक्लिने भने तिमी त आउँला को या त्यसो हो यस्तो
मा कतिवटा जलुका यार टिपेर लैजाउँ न।
अब कहीँ रोकिँदैन, सिधै।
त्यसो भए ठिक हो, यस्तो पनि ठिक हुन्छ होला कि खासमा। उयो उनी जस्तो छ नि, त्यो पनि गमलामा सजायो भने राम्रो हुन्छ नि।
अँ यो खाने जलुका हो त हो नि, टिपेर लैजाउँ खाऊँ।
उयो होइन नि, गमलामा नि सजाउनु यो हो र
चिया यो त बिखालु हो नि त, अनि बिखालु हो कि यिनीहरू? खोइ के थाहा, खाने निउरो यो हो र?
पानी होइन भने सजाउनुलाई यस्तो के यो
खोइ सजाउनलाई चाहिँ हुन्छ। हाम्रो माइतीतिर नि यस्तै हो सबै बाटोतिर
आजकल गोरु छैन कि क्या हो?
गोरु लाउनु पर्छ। भटमास पनि हुन्छ है अहिले, बोडी पनि भटमास पनि।
आलीमा कहाँ कहाँ भटमास मात्रै हो है, भटमास भटमास बोडी मस्याङ मास यस्तो लाउँछ क्या आलीमा।
हाम्रोतिर त धान मात्रै रोप्छ यस्तो। कस्तो मजाले फलेको बोडी, आम्मा बोडी हेर न कस्तो मजाले फलेको, सबै हुन्छ। अँ लाने भनेको नि।
अलिकति उ त्यहाँबाट झिक ल
अँ के होला नि
प्लास्टिक छैन
प्लास्टिक त्यही यसमै हाल्दा हुन्छ।
यसमा।
कहाँ जानु लाग्नु भएको?
हामी देवीघाट जान लागेको। हाम्रो कुलको स्थापना चाहिँ कुलदेवीको चाहिँ मन्दिर त्यहीँ हो, देवीघाट होइन, घाटादेवी।
अलिक चर्कोसँग बोल्नु न, भात खानु भयो?
घाटादेवी हाम्रो कुलको चाहिँ ऊ चाहिँ कुलको कुल चाहिँ त्यहीँ घाटा देवी हो क्या, अनि त्यहीँ जानु लाग्यो क्या हामी।
मन्दिर।
चाहिँ अब देवघाट जानु लागेको, देवघाट है। अहिलेको फालिदियो है, यो हाल्नु पर्ने
हामी अहिले अर्को बाटो जाँदैछौँ है।
अनि मान्छेहरूले त देखाउँछ त कुल पूजा गरेर हाम्रो कुल यो भनेर के भने अब
I don't know. पानी आउला कति धेरै रहेछ।
100 रुपियाँ बोट भनेको 100 रुपियाँ बोट बेच है, यो 100 रुपियाँको एक पत्ता बेच, औषधि हुन्छ भनेर।
बहिनी कमल। हजुर? ओ किन्न आए त हुन्थ्यो नि, किन्न आएन भने त तपाईँ र म यही मात्रै ओसार्नु हुन्थ्यो।
दिनमा दुईजनाले 2000को लाने भए त हामी पनि यतै आउने जाने हुने।
अँ हामी अर्को बाटो आइरहेको छौँ अहिले। बिहान आउँदा अर्कै बाटो, अहिले जाँदाखेरि अर्कै बाटो।
बिहान जाँदाखेरि हामी यो पारीको बाटो गएको,
बारीको बाटो हामी अघि आएको।
बिहान जाँदाखेरि हामी यता आमा चौकडा हुँदै गएको, अब अहिले जाँदाखेरि यता माछा
अनि सानी त झलुङ्गे पुल चढ्छु भन्थ्यो, चढ्नै पाएन मलाई है।
लामो।
कति लामो झलुङ्गे पुल रहेछ यहाँनिर, तर कस्तो सम्म परेको है। अनि कस्तो खाल्टोको जस्तै गाउँ है। एलियनको के अरे त्यो ऊ त्यहाँ ल्यान्ड हुँदाखेरि यस्तै खाल्टो हुन्छ नि, त्यस्तै सेम त्यस्तै देख्छ हेर न है कान्छा।
यो बगर हो क्या, पहिला बगर हो,
अँ बगरमा कस्तो राम्रो खेती भएको बाबा।
खोलाले लगिदियो होइन, खोलाले लग्यो, अहिले फेरि खेती गर्न थालेछ कि मान्छेले।
अँ कस्तो राम्रो है। आमा बर कस्तो पाकेको बर। आमा लट्रममै के त्यो ठ्याक्कै के अरे ऊ फले जस्तै, बर फले जस्तै फलेको है। बाटैमा पर्ने रहेछ। सानोलाई खानै व्यस्त। सानो सानी के खाएको? Do not, do not, do अनि not, do not,
And do not कस्तो,
do not,
do not यो नगर्ने,
do not.
Do not भनेको त्यही हो, नगर,
don't do that.
don't do that, don't do this.
Devghat, Devighat कि देवघाट?
How many meter?
Devighat
अब अहिले कुदाएपछि त के देख्दैन,
बगरहरू हामी हिँड्दै जान्थ्यौँ पहिला,
कहाँ हिँड्दै जानु
हिँड्दै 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 मलाई अलिअलि याद आउँछ क्या, हाम्रो कान्छो सानो 7-5 वर्ष
समात है कान्छ बाबालाई। मैले हाल्नु समातेको छैन। हजुर
बुवाले मलाई पहिलोचोटि काठमाडौँ अब ल्याएर चाहिँ गाउँ राखिदियो होइन, मलाई आमा नभएपछि अनि त्यहाँबाट हजुरबाले हेऱ्यो, अनि 6 वर्षको उमेरमा त्यो अहिलेको बिहे गरेपछि अनि मलाई लानु लाग्यो लानु हिँड्दै हिँड्दै गएको हो क्या। उताबाट गएको त्यतिखेर त्योभन्दा अगाडि पनि याद आउँछ मलाई, 3 वर्षको पनि याद आउँछ, यो बाटो हिँडेको पनि याद आउँछ।
कस्तो आएको केही याद छैन। कता
यहीँनिर थियो
Oh, झलुङ्गे
झलुङ्गे यहीँ रहेछ त, नजिकै भयो त कालीलाई चढाइदिनु हुन्थ्यो।
होइन, अहिले गल्छीबाट गयो भने पनि छ उता एउटा रोडैमा छ, रोडैमा
ए भइहाल्यो। के जाऊ।
जग्गा बनाउनु लाग्यो भने यो यहाँ आएर माथि होइन ढुङ्गा अनि यहाँ थियो भनेर घर यहाँ थियो, अनि यहाँ उठाइदियो अरे क्या
ए
पैसा लिएर।
पर मुनि
यस्तो छ, पौडीलाई चलाउँदै दिन बित्छ, भएन मुस्किल छ।
नलेख्न मुस्किल छ।
अनि कलमले लेख्ने मन थियो, तिमीले त्यो देखाइदियो। टाढै टाढै बसेर बोलायो।
आहो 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 आहो।
नहुने सल्लाह तिम्रो माया कति छ कति
यो ठाउँ चाहिँ एकदम गर्मी छ होइन नि?
नहुने सल्लाह।
अँ चितवन जस्तै गर्मी रहेछ, तातो हावा चल्ने के। अनि सालको पात टिपेर लैजाउ न बरु, मिल्दैन?
सालको पट्टे टप्परी
के गर्ने
सालको पात टिप्न मात्रै बाँकी रह्यो क्या अब यसो।
के गर्ने यहीँ नजिक
खोइ कहाँ छ र? ऊ छ त अनि पातहरू खै। सालको पात कति रहेछ, टिपाउँ न। कहाँ आइपुग्यो अरे?
यसलाई चाहिँ ऊ होइन, ढिकुरे आइपुगेको छैन, ढिकुरे आउनु अझै बाँकी छ।
ढिकुरे बजार। ए ढिकुरे, ढिकुरे आइपुग्यो होइन?
यसलाई ऊ भन्छ क्या,
ढिकुरे लेखेको त।
ढिकुरे आउन चाहिँ 2 किलोमिटर बाँकी भनेर लेखाएको।
ए 2 किलोमिटर बाँकी।
1 किलोमिटर।
बाटो चाहिँ यस्तो छ है बाटो।
हाम्रो बुवाको मामा घर हो कि उयो कता हो? हाम्रो बुवाको मामा घर हो कि यहीँ कता हो?
ए
अब त जिप लाइन नचढ्ने।
यही चोक जस्तो लाग्छ।
जिपलाई
हलुङ्गे क्या,
हलुङ्गे अरे, हलुङ्गे झलुङ्गे भन न भने।
ए झलुङ्गे
यहाँ तर अहिले मैले हाम्रो पहिला खोलाबाट आउँछ गाडी भन्थेँ नि पारिपट्टि, त्यही बाटो जान्छ।
अँ अँ
बर्खा लागेपछि खोला डुब्यो भने बन्द हुन्छ।
झलुङ्गे भएर
त्यो ठाउँको नाम कस्तो बिर्सेँ यार। हाम्रो बुवाको
ढिकुरे बजार, ढिकुरे बजार।
अब यहाँबाट कता?
ऊ माथि
त्यता
कटार गइयो, विदुर गइयो, विदुर पनि पुगिन्छ हाम्रो सदरमुकाम।
गङ्गटे पार्क यहाँहरूलाई हार्दिक स्वागत गर्दछ। गङ्गटे पार्क अरे। ल कस्तो हो यो गङ्गटे पार्क? गङ्गटोहरू यता चाहिँ बाटो राम्रो रहेछ। तर गर्मी चाहिँ
मध्य तराई। ल अहिले चाहिँ हामी यो त्रिशुली तादी नदीको ठ्याक्क किनारमा दोभानमा देवीघाटमा आइपुगेका छौँ होइन। देवीघाट पनि भनिन्छ यहाँ, जालपा देवी पनि भन्दो रहेछ, जालपा दर्शन होइन। यो त्रिशुली नदी अनि यता माथिबाट आएको छ के नदी, तादी नदी। ल अहिले हामी चाहिँ देवीघाट धाममा छौँ, जालपा दर्शन, जालपा देवीमा होइन। पानी लिएर आउनु पऱ्यो नि त पहिला है। यो चाहिँ त्रिशुली नदी र तादी नदीको दोभान हो। यो चाहिँ तादी नदी हो होइन, यताबाट आएको त्रिशुली नदी हो। यो दोभान, यसलाई भन्छ देवीघाट। देवीघाट। आऊ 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 छोरो, अनि चिसो पानी चिसो। ल ल आऊ कान्छौ है, ल ओ मम्मी ल।
आऊ आऊ न, जानु न के जानु न भनेपछि त
ओ कान्छो उता नजाऊ है, बाबालाई स्विमिङ आउँदैन, यता नआऊ।
आऊ भनेको के।
ल हाम्रो कान्छो छोरो देवघाटको देवघाट धाम आइयो।
ल बस
मन्दिरमा आउँदा एकदम छुट्टै मन आनन्द हुने। ल मनले आँटेको पुरा होस्, भगवान्ले खुसी शान्ति छाओस् देशमा, सबैकोमा घर घरमा खुसी शान्ति छाओस्। म त ल मेरो कान्छो चाहिँ एकदम झोलुङ्गे पुल तर्ने तर्ने भनेर
ठ्याक्कै देवीलाई पुऱ्याइदिनु भयो। ए माताले इच्छा पुऱ्याइदिनु
मेरो कान्छोको हजुर। ल बिस्तारै है छोरो, मनको इच्छा पुऱ्याइदिएको छ, नडराइ हिँडेको छ।
ए कान्छ हेर्न मात्तिकन
दिदी डराउँथ्यो, कान्छो डराएको छैन।
लड्नु के तिनीहरूको मान्नु न, हल्लिन्छ के।
ओ कान्छो ल नडराइ हिँड, ल ल डर लाग्यो भने भन है।
यसरी आएको छ। मेरो कान्छा कस्तो हिम्मतदार छ। भयो कान्छा जाउँ, कान्छा भयो फर्क्यौँ अब। किन उता जानु होइन नानी? उता जाने र
भयो।
हो होइन? ल त्यहाँ फोटो खिचिदिन्छु ल छिटो।
बाइकमा त लिएर आइरह मान्छे आइरह बाइकमा अब आऊ।
ल
कसरी जाने?
ल आऊ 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 जाउँ,
ल
ल आऊ छिटो आऊ। आयो मेरो शेर्नी छोरो आयो, शेर्नी छोरो आयो। ल ल ल मेरो कान्छोले हल्लाउनु भने मैले हल्लाइदिएछु है। ल ल ल ल ल भयो खिच्यो। ल